बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। सन् 2022 सेप्टेम्बर 8मा उनको निधन भएको हो। स्कटल्यान्ड स्थित बालमोरल दरबारमा उनको मृत्यु भएको हो। उनको पुरा नाम एलिजाबेथ अलेक्जेन्ड्रा नेरी विन्डसर हो। जन्म 21 अप्रिल 1926मा लन्डनको मेफेयरमा भएको थियो। महारानी एलिजाबेथ द्वितीयको निधनपछि उनका जेठा छोरा 73 वर्षीय चार्ल्स स्वत नयाँ राजा बनेका छन्। बेलायतको इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने महारानी 70 वर्ष 7 महिना अवधि उनको रहेको छ। विश्वमै लामो समयसम्म सत्तामा रहने शासकको सूचीमा फ्रान्सका लुई चौधौँ पछि दोस्रो स्थानमा उनी पर्छिन्। पिताको निधनपछि सन् 1992 फेब्रुअरी 6मा 25 वर्षमै राजगद्दी आरोहण गरेकी थिइन्। उनको श्रीमान राजकुमार फिलिपको सन् 2021 अप्रिलमा निधन भएको थियो। एलिजाबेथको शासनकालमै बेलायतमा 15 जना प्रधानमन्त्री र अमेरिकामा 14 जना राष्ट्रपति परिवर्तन भए। तीमध्ये सन् 1874मा जन्मेका विन्स्टन चर्चिल पहिलो हुन् भने त्यसको 101 वर्षपछि सन् 1975मा जन्मेका लिज ट्रसलाई एलिजाबेथले गत साता मात्र प्रधानमन्त्री नियुक्ति गरेकी थिइन्। करिब 120 देशको भ्रमण गरेकी एलिजाबेथले संसारकै सबैभन्दा धेरै यात्रा गर्ने राष्ट्राध्यक्षको कीर्तिमान राखेकी थिइन्। 16 लाख किलोमिटरभन्दा बढी यात्रा गरेकी उनी हजारौँ सभा समारोहमा सहभागी भएकी थिइन्। उनी संसारमै सबैभन्दा धेरै फोटो खिचाउने व्यक्तिमध्येमा पनि पर्छिन्। महारानी एलिजाबेथ द्वितीयको सन् 1947मा ग्रिसका युवराज फिलिपसँग विवाह भएको थियो। उनीहरूको 4 छोराछोरी, 8 नाति नातिना र 12 जना पनाति पनातिनीहरू छन्, जसमध्ये अहिले राजा बनेका चार्ल्स जेठो हुन् भने उनीपछि क्रमशः राजकुमारी एनी, राजकुमार एन्ड्रयू, राजकुमार एडवर्ड रहेका छन्। एलिजाबेथ द्वितीय 6 फागुन 2072 1986मा श्रीमानका साथ दोस्रो पटक नेपाल भ्रमणमा आएकी थिइन्। त्यसअघि उनी 2018 सन् 1961मा भ्रमणमा आएकी थिइन्। उनी जन्मदा महारानीको स्वाभाविक उत्तराधिकारी थिएनन्, तर सन् 1936 डिसेम्बरमा तत्कालीन उत्तराधिकारी तथा एलिजाबेथको ठुलो बुबा एडवर्ड आठौँले राजगद्दीको दाबी त्यागिदिएपछि अमेरिकी महिलासँग विवाह गर्नका लागि सिंहासन त्याग्ने निर्णय लिएपछि उनका पिता राजा बने। पिता जर्ज छैठौँ राजा हुँदा एलिजाबेथ 10 वर्षकी थिइन् र राजाको जेठो सन्तानको रूपमा स्वत सिंहासनको उत्तराधिकारी बनेकी थिइन्।